दर्शकबिन स्वागत छ यहाँहरूलाई दैलेख कर्णाली टेलिभिजनमा म डुमर मल्लको। आज जाजरकोट जिल्लाबाट निकै दुखद र चिन्ताजनक खबर आएको छ। बारेकोट गाउँपालिका वडा नम्बर 9 सक्ला निवासी 46 वर्षीय टङ्कबहादुर विक भारतको अन्धु गाउँमा रोजगारीको सिलसिलामा गएको 5 महिनाभन्दा बढी भइसकेको छ। उहाँ त्यहाँको एक नदी किनारमा अस्थायी रूपमा बस्दै आउनुभएको थियो, तर अहिले 10 बजेदेखि उहाँ बेपत्ता हुनुभएको छ। टङ्कबहादुर विक सम्पर्कविहीन भएपछि खोज तलासी गरिएको थियो। खोजीका क्रममा उहाँले लगाएको ज्याकेटको प्याकेटमा भएको चुरोट, मोबाइल र दिलबाग नामक सुर्ती नदी किनारमै भेटिएको पुष्टि भएको छ। तर उहाँको स्वयं अहिलेसम्म कुनै अत्तो पत्तो लागेको छैन। यस घटनाबारे हामीलाई स्थानीय पत्रकार रामकृष्ण सिंह र उहाँको परिवारले जानकारी गराउनु भएको हो। टङ्कबहादुरको परिवार अहिले अत्यन्तै चिन्तित छन्। हामी तपाईहरू समक्ष यसै भिडियो मार्फत हार्दिक अनुरोध गर्न चाहन्छौँ, यदि तपाईहरूले उहाँलाई कतै देख्नुभएको छ वा उहाँको बारेमा कुनै पनि जानकारी छ भने कृपया स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरेर जानकारी गराइदिनुहोला। सामाजिक दायित्वका नाताले हामी सबैले सघाउनुपर्छ। एक नेपालीले अर्को नेपालीको सङ्कटमा साथ दिनुपर्ने हाम्रो दायित्व हो। टङ्कबहादुर विकको सकुशल फिर्ताको कामना गर्दछौँ। साथै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरी उहाँको खोजी कार्यमा सहयोग गर्न हार्दिक अनुरोध गर्दछौँ। हस् त धन्यवाद। दैलेख कर्णाली टेलिभिजन हेर्दै र सुन्दै गर्नुहोला।